नमस्ते, नेपाल प्रेसको नेपाल टकमा यहाँलाई हार्दिक स्वागत छ। म विमल नेपाल। दर्शकवृन्द, यति बेला देशका ठूला राजनीतिक दलको राष्ट्रिय महाधिवेशन एवं सम्मेलन नजिकिँदो छ। यो सँगै राजनीतिक माहौल गरमाएको छ। देशका ठूला पार्टीमध्ये नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन 10 गतेदेखि चितवनमा हुन गइरहेको छ। यस अगाडि नै एमालेको विधान महाधिवेशन भइसकेकाले यो महाधिवेशनले नेतृत्व चयन गर्नेछ र यसका लागि त्यही अनुसारको तयारी भइरहेको छ। यो महाधिवेशनमा नेकपा एमालेका नेता कार्यकर्तासँगै आम जनताको पनि चासो छ। मूलत नेतृत्वमा को आउनुहुन्छ, कस्ता मान्छेहरू आउनुहुन्छ भन्ने विषय बढी चर्चामा छ। यससँगै नेकपा एमालेमा आएको एक खाले समस्या थियो, त्यो एमाले विभाजन पछिको यो महाधिवेशन पनि हो। योसँग अरू धेरै विषयहरू जोडिएका छन्। माओवादी केन्द्रबाट आएका नेताहरूको व्यवस्थापन सँगसँगै 10 बुँदे सम्झौता गरेर फर्किनुभएका एमालेमै रहनुभएका नेताहरूको पनि व्यवस्थापन लगायत धेरै कुराको चर्चा छ। यसै सन्दर्भमा हामीले आज नेकपा एमालेका नेता पूर्व मन्त्री गोकुल बास्कोटासँग यो समसामयिक परिस्थिति, महाधिवेशन, नीति, नेतृत्व लगायतका विषयमा कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई नेपाल टकमा स्वागत छ।
हजुर, धन्यवाद।
नेकपा एमालेको महाधिवेशन नजिकिँदैछ, यस सँगसँगै चर्चा नेतृत्वकै बढी छ। कसरी तयारी भइरहेको छ, के भइरहेको छ महाधिवेशनको सन्दर्भमा?
विमलजी, तपाईँले भूमिकामा भनेको सुने, ठुला पार्टीहरू मध्येको होइन कि एक होइन कि एमाले यो देशको सबभन्दा ठुलो पार्टी हो। त्यसैले सिँगै देशको आम जनताको, हाम्रा विभिन्न प्रकारका अन्तर्राष्ट्रिय सम्बन्धहरूको र पार्टी कार्यकर्ताको र विपक्षी दलहरूको समेत यस महाधिवेशनमा ध्यान खिचिएको छ। र एमाले देशको परिवर्तनकारी राजनीतिक परिवर्तनको मूल नेता पार्टी हो, विरासतदेखि आजसम्म। त्यसैले यसका बारेमा हाम्रा कार्यकर्ताहरू मात्रै उत्साहित, हाम्रा समर्थक मात्रै उत्साहित होइनन् कि सिँगै देशको ध्यान यसले खिचेको छ। र यो महाधिवेशनबाट खालि एमालेको कुनै नेतृत्व परिवर्तनको कुरा मात्रै जोडिएको छैन, यो देशको भावी राजनीतिको नक्साङ्कन पनि जोडिएको छ। त्यस हिसाबले त्यसलाई भव्य रूपले, सभ्य रूपले र नयाँ एउटा चाहिँ सकारात्मक सन्देश सिङ्गो राष्ट्रिय राजनीतिलाई दिने र त्यसको नेतृत्व गर्ने हिसाबले एमाले अगाडि बढेको छ र अधिवेशनको समग्र तयारी त्यस रूपमा अगाडि बढेको छ।
स्वाभाविक रूपमा महाधिवेशनको तयारी तीव्र भइरहेकै छ। धेरैको चासो, मैले अघि पनि भने, नेतृत्वमा नै छ। यस अगाडिको महाधिवेशनमा प्यानलै बनाएर प्रतिस्पर्धामा जाने, उम्मेदवारी घोषणा गर्ने जस्तो देखिन्थ्यो। एक दुई महिना अगाडिदेखि नै प्रचार प्रसार तीव्र हुने, लिस्टहरू बन्ने गरेका थिए। यसपालि एक त्यो खालको छैन, एक हिसाबले सन्नाटा जस्तै छ भनौँ न। यो चाहिँ एमाले भित्र गुटबन्दी विहीनै भयो कि अध्यक्ष केपी शर्मा ओलीको कोपभाजनमा पर्ने डरले नेताहरूले त्यस्तो गर्न नसकेका हुन्?
होइन, केपी ओली अध्यक्ष रहेको पार्टीको अधिवेशन हुँदैछ, त्यो अधिवेशनले नेतृत्व निर्माण गर्छ, चयन गर्छ भनेपछि त्यसमा इच्छुक साथीहरूले आफ्नो इच्छा राख्न साथ केपी ओलीले कोपभाजन गर्नुभयो भने त केपी ओली एक्लै आफू अध्यक्ष हो नि पार्टीमा कोही नरहने भइहाल्छ नि। यत्रो साथीहरूले इच्छा जाहेर गर्ने कुरा, एकपछि अर्को दिनदिनै विभिन्न माध्यमबाट म उठ्छु म उठ्छु भन्ने कुरा, यसले यस एउटा उत्साह नै प्रकट गराएको छ। त्यसैले कोपभाजन त कोही पनि पर्दैन, त्यो बेकारको कुरा हो र सन्नाटा छाएको पनि छैन। त्यो विधि गलत थियो। पार्टीभित्र हामीले तिनवटा कुरा भन्दै आएका छौँ, समाजको, राज्यको र पार्टीभित्रको लोकतान्त्रिकरणलाई संस्थागत गरिने हो। त्यसभित्र यो महाधिवेशनले नीति महाधिवेशन अस्ति सम्पन्न भयो, यो नेतृत्व महाधिवेशन हो। नीति र विधिको अस्ति सकियो, नेतृत्व छनौटको यो हो। त्यसो भएपछि यसमा लाखौँ लाख कार्यकर्ताहरूको रगत पसिना, को बलमा जगमा बनेको यो पार्टीमा उत्तिकै हक छ प्रत्येकलाई यो पार्टीको नेतृत्वमा पुग्ने। उत्तिकै फरक यति हो कि कुनै प्रायोजित वा कुनै कलुषित मनसायले गरिने धरपकडहरू वा गठबन्धनको गुटबन्दीको तरिकाले स्वस्थ नेतृत्व निर्माणमा सहयोग पुर्याएन। त्यसले निरन्तर त्यो महाधिवेशनपछि पनि गुटबन्दीका बाछिटाले लपेटिरह्यो तपेटिरह्यो। त्यसकारणले त्यसलाई समाप्त गरिदिने उद्देश्यले हामीले विधानमै भन्यौँ कि समूहगत उम्मेदवारी बन्देज छ। त्यसैले यसले लोकतन्त्र कमजोर भएको होइन, व्यक्ति व्यक्तिको बिचमा प्रतिस्पर्धा हुन्छ, तिनका क्षमताको, तिनको इतिहासको, तिनको योगदानको र समकालीनहरूका बिचमा पनि हुन्छ। त्यसैले मूलत तिनवटा आधारमा नेतृत्व निर्माण हुन्छ। एउटा विरासत र निरन्तरताको नेतृत्व, अर्को अनुभूति र आवश्यकताको नेतृत्व, अर्को सङ्घर्ष र प्रतिस्पर्धाद्वारा स्थापित हुने नेतृत्व। यो तिनटै कुराको संयोजन नेकपा एमालेमा हुन्छ भन्ने देखिन्छ। त्यस हिसाबले कुनै सन्नाटा छैन। त्यसो भए त कसैले केही पनि नगर्नुपर्ने। हामी कुनै मृत एमाले चाहिरहेका छैनौँ, हामी गतिशील एमाले चाहिरहेका छौँ, तर त्यसको लक्ष्मण रेखाहरूभित्र।
यो यस बीचमा सकेसम्म पदाधिकारी 15 पदाधिकारी चाहिँ सर्वसम्मत भन्ने चर्चा थियो, तर भीम रावलले हिजो अध्यक्षमा उम्मेदवारी घोषणा गर्नुभएको छ। यसले अब सर्वसम्मतको भन्ने त नहोला जस्तो सङ्केत दिन्छ। सिरानबाटै कुरा गर्दै आउँदा अध्यक्षमा चाहिँ के हुने सम्भावना बढी देख्नुहुन्छ?
उहाँको त्यो अधिकारको जुन प्रजातान्त्रिक अधिकार हाम्रो पार्टीले प्रत्येक सदस्यलाई दिएको छ, त्यो अधिकारको भीम रावलले म प्रयोग गर्छु भन्ने कुरा स्वागतयोग्य नै छ। त्यसमा उत्तेजित हुनुपर्ने कुनै जरुरी छैन। यद्यपि अहिले एमाले केही सङ्कटहरू सामना गरेको, त्यसैले यति नभएको भए पनि हुन्थ्यो भन्ने आम अपेक्षा छ। हुँदाहुँदै पनि व्यक्तिगत आकाङ्क्षाहरू र व्यक्तिगत प्रतिस्पर्धाका विषयवस्तुहरूलाई उठाउन पाउने अधिकार जसरी सुनिश्चित गरियो, ती सुनिश्चित भएका अधिकारहरू प्रयोग गर्ने कुरालाई हामीले अन्यथा भनेर भन्दैनौँ र उहाँले प्रतिस्पर्धा गर्नुहुन्छ, अर्थात् उहाँले प्रतिस्पर्धा गरेर एमालेको लोकतान्त्रिक जीवनलाई थप मजबुत बनाउन मद्दत गर्नुहुन्छ। डेफिनेटली अध्यक्ष केपी ओली नै निर्वाचित हुनुहुनेछ। यो त वेल नोन जस्तै।
उहाँले बार्गेनिङको लागि उम्मेदवारी घोषणा दिनुभएको हो कि भन्ने पनि छ।
म त्यो शब्द प्रयोग गर्दिनँ। उहाँले आफूलाई त्यसको निम्ति सक्षम ठान्नुभयो र घोषणा गर्नुभयो। त्यसैले उहाँ पराजित हुँदा पनि हाम्रो पार्टीको नेताका रूपमा रहिरहनुहुन्छ। पराजित हुने निश्चित छ, होइन? अब खालि भोट कति लिएर आउनुहुन्छ भन्ने कुरा हो। त्यसैले इच्छा लाग्ने साथीहरूले भोट हाल्छन्। उहाँलाई इच्छा लागेन तपाईँभन्दा अध्यक्ष ओली नै बढ्ता आवश्यकता छ यो देशलाई, यो मुलुकलाई, यो पार्टीलाई यति बेला भन्ने हो भने त्यसमा त्यसै गरी मतदान हुन्छ। त्यसो भएको हुनाले म त्यसमा धेरै जान चाहन्न। उहाँले जे घोषणा गर्नुभयो अरू साथीहरूले नि गर्छन्। जब पार्टीले व्यक्तिगत प्रतिस्पर्धा गर भनेपछि गर्ने त भयो नि त, त्यसमा बाँध हालेर थुनिदिने कुरा हुँदैन नि। फलानु मलाई मन लाग्यो मान्छे उठ्यो भने गजब भयो भनेर ताली पिट्ने, मलाई अलिकति मन नपरे मान्छे उठ्यो भने त्यो चाहिँ एकदम चाहिँ धारे हात लाउनु पर्ने त हुँदैन।
अब माथिबाट कुरा गर्दै आउने हो भने अब वरिष्ठ उपाध्यक्षमा अहिलेसम्म विभिन्न सञ्चार माध्यममा आएका सूचना समाचारका आधारमा अब ईश्वर पोखरेलको नाम चर्चामा छ अहिलेसम्म, के त्यस्तो त्यही सम्भावना हो बढी?
यसो गरौँ न, हाम्रो निर्वाचन प्रक्रिया सुरु भएकै छैन। 10 गते उद्घाटन हुन्छ लाखौँ जनताका बिचमा चितवनमा। चितवन नेपालको पर्यटकीय गन्तव्य मध्येको एक प्रमुख गन्तव्य हो र सांस्कृतिक हिसाबले पनि नारायणी र गण्डकी मिसिएको ठाउँ हो, जहाँ शालिग्राम पनि आउँछ। हजारौँ हन्डर ठक्कर खाँदै शालिग्राम शालिग्राम भन्छ। त्यो सङ्गम स्थलमा, त्यो नारायणीको किनारमा प्राकृतिक रूपले पनि मनोरम भएको ठाउँमा, उर्वरताको हिसाबले पनि एकदम राम्रो भएको, चेतनाको हिसाबले पनि राम्रो भएको ठाउँमा र देश नेपालको मध्य भागमा पनि पर्छ त्यो ठाउँमा हामी लाखौँ लाख जनताको बिचमा त्यो उद्घाटन गर्दैछौँ। अर्थात् हामीले सङ्ख्यै तोकेका छौँ, करिब 5 लाख जनता उपस्थित हुनेछन् भनेर। त्यसो भएपछि त्यो उद्घाटन पछि सुरु हुने प्रक्रियामा कसले कहाँ कहाँ नोमिनेसन गर्नुहुन्छ, निर्वाचन प्रक्रिया त सुरु हुन्छ। त्यसपछि को वरिष्ठ हुन्छ, को अरू उपाध्यक्ष हुनुहुन्छ, को अरू अरू पदमा प्रतिस्पर्धा गर्नुहुन्छ, किनभने यहाँ अर्कोले त प्रतिस्पर्धा गर्दै छैन नि त। एमाले भित्रकै वर्षौंदेखि गतिशील, क्रियाशील र पार्टीमा योगदान गरेका साथीहरू वा एउटा त्यस पदको निम्ति म पनि योग्य छु कि भनेर साथीहरू आफ्नो टेस्टमा जाने हो महाधिवेशन प्रतिनिधिबाट। र यो साँचो होइन कि मलाई लाग्छ 1000 भन्दा बढी साथीहरू त केन्द्रीय कमिटीको निम्ति उत्तिकै योग्य साथीहरू, त्यहाँ योग्यतम भित्रबाट योग्यतम साथीहरू प्रतिनिधि आएका छन्। अनि ती योग्यतमहरूले पनि त्यसभित्रको योग्यतमलाई चयन गर्नुपर्ने स्थितिमा त्यहाँ को सक्षम को असक्षमको कुरा नगरौँ। त्यसैले त्यहाँ उहाँहरूको इच्छा प्रकट भएपछि भनिने कुरा हो यो।
हुन्छ, व्यक्तिगत रूपमा जाँदा फेरि लामो पनि होला, त्यो अब अप्ठ्यारो पनि होला। यद्यपि धेरैको चासो अहिले यसैमा भएको कारणले मैले सोधेको। प्लस अर्को कुरा चाहिँ जस्तै उपाध्यक्ष 4, सचिव 7 सदस्यहरू हुनुहुन्छ। अब यो पदाधिकारीमा यो भाग पुर्याउन मिलाउनलाई चाहिँ यो अहिलेको सङ्ख्या अलिक कम भयो, यसलाई बढाउनुपर्छ। यो चाहिँ विधान महाधिवेशनले तोकेको छ, यद्यपि सर्वोच्च महाधिवेशन भएको कारणले त्यसले सक्छ भन्ने कुरा पनि छ। त्यसको सम्भावना कतिको देख्नुहुन्छ?
नसक्ने चाहिँ होइन, तर एमाले अस्थिरताको द्योतक होइन। एमाले सिँगै देशलाई स्थिरतातर्फ लैजाने र त्यो मुर्दा शान्तिको स्थिरता होइन, गतिसहितको स्थिरतातर्फ लैजाने तागत, क्षमता, उद्देश्य, लक्ष्य बोकेर यो नेसन बिल्डिङको सपना देखेर हिँडेको पार्टी हो। बलियो पार्टी, बलियो राष्ट्र, यो हाम्रो उद्देश्य हो, हाम्रो त्यो नारा पनि हो। त्यसो भइसकेपछि व्यक्तिहरूको व्यवस्थापनको निम्ति दिनदिनै पदहरू थप्दै गइयो भने यति लामो हुन्छ कि त्यो त जति तन्काए पनि त्यो त तन्किँदै जान्छ, त्यसको सूची घट्ने हुँदैन, बढ्दै जान्छ। किनभने हिजोदेखि रहेका नेताहरूलाई सङ्ख्या थपिएपछि छोड्ने कुरै आएन, अनि नयाँ इच्छा गर्नेहरूलाई पनि एउटा त्यसको एज ग्रुप हुन्छ, कन्ट्रिब्युसनको पनि ग्रुप हुन्छ, अनि त्यसले पनि त्यसै गर्ने भयो, अनि त्यो सँगै कुम जोडिया अनि टाउकोले नि गर्ने भयो, कुमले पनि गर्ने भयो, अब पाखुरीले नि गर्ने भयो, सबै हुँदा हुँदा शिरदेखि तिरसम्म एउटा समूह त बन्छ, एज ग्रुप त बन्छ, पार्टीमा लागेका ग्रुप त बन्छ। त्यसो भएपछि यो तन्काएर जानु हुँदैन। व्यक्तिको व्यवस्थापनको निम्ति पदहरूको सिर्जना गरिने कुराले साङ्गठनिक अराजकता पैदा गर्दछ, जुन कुरा विधान महाधिवेशनमा तय गरिएको मूल नाराको पनि विपक्षमा हुन्छ। त्यसैले 2 महिना अघिको परिस्थितिमा कुनै चेन्ज आएको छैन। त्यसैले भएका नेताहरूले त्यही भित्र अट्नु पर्यो नि त। त्यहाँ केन्द्रीय कमिटीमा नपर्ना साथ चाहिँ के संसारै बिग्रियो र? त्यहाँ नपर्ने सांसद पनि छन्, हुन्छन्, भइरहेका छन्।
एक प्रकारको दबाब चुनौती त थपिरह जस्तो लाग्छ।
कुनै पनि दबाब स्वीकार्नुहुन्न यस विषयमा। यो एकदमै सर्वथा गलत हुन्छ र साङ्गठनिक अराजकताको पुनरावृत्ति हुन्छ। त्यसो भए मलाई चाहियो नि त महासचिव, मैले भन्ने भएँ नि त पद थप्ने हो भने, किनभने बुढाहरूलाई चाहियो भने ठिटाहरूलाई पनि चाहियो नि त, चाहिएन त। एउटा छिटो महासचिव, एउटा बुढो महासचिव, अर्को अद्वैंशी महासचिव, एउटा महिला महासचिव, एउटा मधेसी महासचिव, अर्को जनजाति महासचिव, यो हुन्छ र? यसरी सङ्गठनात्मक संरचना थप्दै जान मिल्छ र? त्यसैले नेताहरू भएका पदमध्ये आफै व्यवस्थित भएर बसुन्। एक, दुई, अरूलाई भन्नु पर्यो भने नेताहरूले के भन्छन् भने कमरेड तपाईँ यहाँ पर्नु भएन, पार्टीका हजार मोर्चा छ, हजारौँ ठाउँहरूमा तपाईँ सहकारीको क्षेत्रमा काम गर्ने, युवामा काम गर्ने, विद्यार्थीमा काम गर्ने, महिलामा काम गर्ने, सोसल सेक्टरमा काम गर्ने, उत्पादन क्षेत्रमा काम गर्ने सारा भनेर अरूलाई सम्झाइ बुझाइ गर्ने नेताहरूले आफूले पनि त्यो पदभित्र खुरुक्क मिलेर बसे ठिकै छ, मिलेर नबसे प्रतिस्पर्धा गरे भयो, होइन भने दिनदिनै बनाउने भत्काउने बनाउने भत्काउने एमालेको काम होइन। अब 5 वर्षलाई यो सक्यो, त्यसपछि पुनः समीक्षा गरौँला, मूल्याङ्कन गर्ने भन्ने हुन्छ नि। मूल्याङ्कन चाहिँ के छ भने महाधिवेशनले नेताको नि मूल्याङ्कन गर्छ, नेताले कार्यकर्ताले नि गर्छ। महाधिवेशन कार्यकर्ताको हुन्छ क्या, नेताको हुँदैन।
भनेपछि अब थपिँदैन भन्ने नै रह्यो।
म त्यसको थपिन्छ थपिन्न म जान्दिनँ, तपाईँले उठाएर प्रश्न सक्छ कि सक्दैन भन्नुभयो, सक्छ। सक्नको निम्ति वस्तुगत तथ्यहरूमा परिवर्तन आएको हुनुपर्छ है। त्यो बिन्दु चाहिँ के हुनु पर्यो भने त्यो माओवादी छुट्टिएर गएको थियो नि, त्यो खर्लपै एमालेमा आएर महाधिवेशन अगाडि मिल्यो भने अब के गर्ने भनेर सोच्न पर्ने होला। होइन भने यो त यति नै नेता छँदा छँदै यति नै नेताको प्रस्तावमा सर्वसम्मतिले गोदावरीमा प्रथम ऐतिहासिक प्रथम विधान महाधिवेशन नेपालका कुनै पनि राजनीतिक दलले यस खालको अभ्यास गरेका छैनन्। त्यहाँबाट सिर्जना भएको कुरालाई मिलाउनु पर्यो भनेर अनि पद मिलाउनु व्यक्ति अनुसारको पद स्थापना गर्दै जाने होइन, पदहरूमा व्यक्ति स्थापित हुँदै जाने प्रयत्न गर्नु पर्यो, त्यसमा स्थान बनाउँदै जाने आन्तरिक पहलकदमी, प्रतिस्पर्धा र श्रेष्ठता हासिल नेताले नै गर्नु पर्यो, कार्यकर्तालाई मात्रै यो उपदेश दिएर हुन्न।
यसलाई एकता अधिवेशन पनि भनिएको छ, तर भीम रावल, घनश्याम भूषाल लगायत भनौँ न 10 भाइ 10 बुँदा सम्झौता गरेर आउनु भएको एउटा समूह छ। त्यो चाहिँ एमाले भित्र अहिलेदेखि नै अलग धारको ढङ्गमा अगाडि बढिरहेको छ भन्ने एउटा त्यो देखिन्छ पनि, त्यो तर्क टिप्पणी हुने गरेको छ।
यसो छ, उहाँहरू 10 बुँदे सम्झौता गरेर एमाले हुन आएको होइन। एमाले भित्र उत्पन्न सङ्कट समाधान गर्नको निम्ति एउटा उपायको रूपमा 10 बुँदे एउटा सहमति पत्र विवादित पक्षलाई सहमतिमा लिएर आउनका निम्ति गरिएको चिज हो। त्यो दुईटा पार्टी एकीकृत भएको, त्यही 10 बुँदाले जोडेको, त्यो पुच्छरले लिएर आएर कम्मरमा बाँधिदिएको, अनि त्यो चाहिँ के अरे लगन गाँठो समातेर उहाँहरू यहाँ आएको होइन। उहाँहरू भावनाले एमाले भएको, एमालेको आवश्यकताले भएको, एमालेको विकल्प छैन। कम्युनिस्ट पार्टीका नाममा 12 थरी नाङ्ले पसलले चल्दैनन्, सुपर मार्केट एमाले नै हो भन्ने कुरा बुझिकन आएको हुनाले, यस एमालेमै रहने भने हुनाले आएको नि होइन। एमाले हुनुहुन्थ्यो, एमालेमै बस्नुभयो, ती पदसहित बस्नुभयो भएको हुनाले त्यस हिसाबले चाहिँ त्यो अब 10 बुँदेका 10 भाइ अनि माओवादीका 25 भाइ, तीसँगै आएका 1,31,000 कार्यकर्ता, यो होइन, यो सग्लो एमाले बनिसक्यो। अब जनताको बहुदलीय जनवादको एमाले हो। त्यसको साङ्गठनिक, त्यसको दार्शनिक, त्यसको वैचारिक, त्यसको राजनीतिक, त्यसको अर्थ राजनीति, त्यसको समाज राजनीति को अवधारणाभित्र नै समाहित भएर जाने हो। त्यसैले यसमा उहाँहरूलाई चाहिँ अर्को समूह, त्यो समूहहरूको गठबन्धन र गठ जो मोर्चा होइन एमाले। यो कुनै स्वार्थ समूहहरूको मोर्चा होइन, यो पार्टी हो है।
तर 10 बुँदे पालना भएन भनेर विभिन्न खाले
10 बुँदे भन्ने के पालना हुनुपर्ने?
सुदूरपश्चिममा इन्चार्जको विषयमा
अनि जिल्ला अधिवेशन के अरे वडा अधिवेशन भइसक्यो होइन, अनि पालिका अधिवेशन भइसक्यो होइन, विधान महाधिवेशन नै भइसक्यो होइन, नेतृत्व परिवर्तनको महाधिवेशन आयोजित भइसक्यो होइन। अब 10 बुँदे कहाँ छ? त्यो गीतको गेडो सिधिनुपर्छ। त्यो लघुतावासी कुरा गर्नुहुन्न साथीहरूले, त्यो भयङ्कर लघुतावासी र आत्मसुरक्षावादी गीतको गेडो हो। यहाँ कोही असुरक्षित छैन है। यो एमाले सबैले बनाएको हो, त्यसको फ्रेमवर्कभित्र सबैले पौडी खेलौँ।
हामीले विभिन्न भेटमा विभिन्न सन्दर्भमा कुरा गर्दा त्यो 10 भाइ भनिएको त्यो मध्ये त्योसँगै आउनुभएका अरूहरूले कतै संस्थापन भन्नेले पक्षले हामीलाई निषेध गरेर पो अगाडि बढ्ने पो हो कि भन्ने एक टाइपको शङ्का संशय व्यक्त गरेको पाइन्छ विभिन्न अनौपचारिक भेटघाट।
10 बुँदे लागू भएरै त भीम रावलको पद अहिले उपाध्यक्ष कमरेड भीम रावल भने होला होइन। हिजो उहाँले स्पिच दिँदा पनि उपाध्यक्षको हैसियतमा अब मैले अध्यक्षमा लड्ने कुरा गरेँ भन्नुभएको होइन, चुनाव लड्ने कुरा गरे होइन। उहाँले लड्न त लड्ने नै हो, उहाँ जित्न त केपी ओलीले नै जित्नुहुन्छ, त्यो निश्चित छ। तर उहाँले त्यो भन्नुभयो नि त, मान्छे 10 बुँदे कहाँ रह्यो, के पालना भएन? त्यो गीतको गेडो नगाए हुन्छ। त्यो विभाजित जस्तो मनस्थिति राखिरहनु आवश्यक
उहाँहरूले निषेधको डर पनि मान्नु परेन।
हुँदैन। हुँदैन, मैले भन्ने गरेको छु, एउटै समुद्र भन्नुहोस्, एमाले विशाल समुद्र हो, त्यो त्यही समुद्रमा पौडी खेल्ने एउटै प्रजातिको विभिन्न रङ्गका प्रजाति माछा हो, कुनै पहेँलो पहेँलो रङ्गको होला, कुनै निलो निलो रङ्गको होला, कुनै विभिन्न रङ्गका माछा पाइन्छन् नि त, हो त्यही हो। त्यसैले चाहिँ त्यहाँ त्यो समुद्रभित्र गोही छैन, त्यहाँ माछै माछा छ।
तर एउटा विचारकै हिसाबले पनि उहाँहरू हिजो संसद विघटन हुनु एकदम पश्चगामी कदम हो भनेर हिँड्नु भएको, तपाईँहरू ठिक हो भनेर हिँड्नु भएको, त्यो कुराहरूले अर्थ राखेर एउटा धार निर्माण त गरिराख्ला जस्तो देखिन्छ।
मलाई लाग्दैन कि त्यस्तो धार जीवित रहन्छ, त्यसको मृत्यु भइसक्यो।
र संसद विघटन सही थियो, फेरि पनि भन्छु, फेरि पनि भन्छु, र त्यो पुष्टि पनि भइसक्यो। संसद पुनर्स्थापना गर्ने अदालतको असंवैधानिक फैसला, राजनीतिक फैसला, एमाले सिद्ध्याउन गरिएको साजिसको फैसलाको चङ्गुलमा, जालोमा, माखे साङ्लोमा अहिले अदालतै फस्या छ। अदालतले राजनीतिक क्षेत्रमा बढ्दा जथाभावी गरेको थियो नि, अहिले त्यहाँभित्र राजनीति छिरेको छ। र नेपालको अदालत षड्यन्त्रको थलो बन्नु हुँदैन, न्यायको आस्था पुञ्ज बन्नुपर्दछ। त्यो पुष्टि भयो, निकास पाए, सदन चल्यो, सदनले बिजनेस पाए, सरकारले बिजनेस दियो।
संसद विघटन ठिक थियो भन्ने पार्नलाई मात्रै जस्तो भयो नि त।
पार्नलाई होइन नि त कि हामीले पार्ने, उनीहरूकै कम्फर्टेबल छ नि त, सरकार कम्फर्टेबल उनीहरूको छ। त्यसो भन्ने माधव कुमार नेपाल अलि यो अब आउने चुनावपछि चाहिँ त्यो चाहिँ बिरही गीत गाएर ग्लुमी सन्डे गाएर बहनीवाला हुनुहुन्छ उहाँ, होइन? त्यो उहाँहरूले के गर्नुभयो त? केही गर्नुभयो? मान्छे महाकालीमा बगाउँछ, बोल्दैन। आएर प्रधानमन्त्रीले कानुन विपरीतको विदेशी टेलिभिजन च्यानललाई उद्घाटन गरिदिन्छन्, उनीहरूको राष्ट्रवाद खोइ, सदन चल्या खोइ, संसद के अरे सरकारले बिल दिएको खोइ। अनि भाउ बढ्यो भनेर हिजो अस्ति उनका विद्यार्थी सङ्गठन उधुम गर्थे, अहिले कति पुग्यो, ग्यास कहाँ पुग्यो, तेल कहाँ पुग्यो, खोइ। जुलुस खतरा जुलुस निकाल्न लगाएर कसैको विरुद्ध जात्रा झिकेर मात्रै त सोल्युसन हुँदो रहेनछ नि त। राजनीतिक निकास दिएन। त्यो त कस्तो थियो भन्दाखेरि चाहिँ हुडारहरूको एकता गरेर सिंहमाथि हमला थियो। त्यसैले हुडारहरू एउटा एउटा टुक्रा बोके गए सरकारमा, सोल्युसन होइन यो। नेपाली जनताले खोजे त्यो सोल्युसन होइन। त्यसैले केही पनि गुमाएन।
एमाले त गुमायो नि त धेरै ठुलो सरकार, केन्द्रीय सरकार, अरू प्रदेश सरकारहरू,
यो राजनीति हो, थाहा पाउनु होला। अबको वर्ष दिनभित्र एमाले पुनः फिनिक्स पन्छी जस्तो खरानीबाट पुनर्जीवन प्राप्त गरेर त्योभन्दा पहिलाको भन्दा बढ्ता हैसियतमा सिङ्गल मेजोरिटी लिएर आउने गरी जाँदैछ। यो बुझे हुन्छ है,
त्यो त नेताहरूले अब दाबी गर्ने नै कुरा हो।
दाबी होइन, परिणाममा देखाइदिन्छौँ हामी।
गठबन्धनै एक एमाले एक भएर चुनाव लड्यो भने पनि
गठबन्धन भनेको
अहिलेको सत्ता गठबन्धन दल
काङ्ग्रेस एउटा छँदैछ, काङ्ग्रेसले दिया ठाउँमा यिनीहरूले पाउने त हो नि। काङ्ग्रेसलाई जहाँ सजिलो हुन्छ त्यहाँ लिन्छ कि अरे। काङ्ग्रेसका गोटी नै हुन् यिनीहरू, यी समाजवादी नै होइनन्, कम्युनिस्ट पनि होइनन् है। यिनीहरू के हो भन्दाखेरि कम्युनिस्टका नामका कलङ्क थिए, त्यसैले काङ्ग्रेसको पुच्छर बन्न गएका छन्। काङ्ग्रेसले यिनलाई बैतरणी तारिदिन्छ, यिनीहरू गएर काङ्ग्रेसमा मिसिउन् अनि एउटा एउटा सिट दिइदिन्छ क्या काङ्ग्रेसले। हुने त्यति हो, यस्तो भ्रममा म छैन कम्तीमा। नेपाली काङ्ग्रेस यिनीहरूको सेवा गर्नका निम्ति जन्मिया पार्टी होइन। काङ्ग्रेस आफ्नै राजनीतिक आइडियोलोजी, दार्शनिक आइडियोलोजी हामीलाई मन परोस् नपरोस् भएको र समाजमा धेर वा थोर प्रभाव पहुँच भएको, इतिहासमा केही योगदान गरेको डेमोक्रेसीको निम्ति पार्टी हो। त्यसैले यी पार्टीहरूले यी अरू यो के भन्नुहुन्छ, यो माधव नेपालको पार्टी पानीको फोका हो, चुनावपछि यो कहीँ पनि देखिँदैन, केही पनि गर्दैन।
यसले एमालेलाई असर गरेको छैन। यो विभाजनले
किनभने त्यो काङ्ग्रेसलाई सघाउन जाने त हो नि प्रकारान्तरले आफ्नो नाम
गए नै पनि एमालेका मान्छे त चोइटिए नि त,
होइन। गए त काङ्ग्रेसमै गए भइगयो नि त, त्यो माधव नेपाललाई किन जानु पर्यो? जाने माधव नेपालै काङ्ग्रेसमा रहेछ, होइन भने कार्यकर्ता स्वाटै एमालेमा आउँछन्। आइसक्यो कार्यकर्ता, कार्यकर्ता जानेवाला छैनन्। माधव नेपालका निम्ति कार्यकर्ता एमाले भएको होइन, मेरा निम्ति पनि होइन क्या, न त केपी ओलीका निम्ति हो। उनीहरू एमाले बोकेको लक्ष्य सपना पुरा गर्नका निम्ति भएका हुन्। त्यसैले ती कार्यकर्तालाई झुक्क्याइ झुक्क्याइ लगाएको छ। सोध्नु न अहिले समानान्तर कमिटी किन बनाएको रे भन्दा दबाब दिन। अहिले आएर के भयो? विभाजनमा। अहिले के भनिएको छ? समाजवादी भनिएको छ। चुनावको मुखमा के हुन्छ? प्रचण्डको सुरक्षाको मुखमा माधव नेपाल कप्लाक्क छिर्छ, एउटा सुरक्षाको मुखमा सूत्रक्क छिर्ने हो त्यो माधव नेपाल। त्यसपछि पेटमा गयो, सकियो, प्रचण्डद्वारा खरानी बनेर निस्किन्छन्। अर्को दिन के हुन्छ? अनि प्रचण्ड गएर के, प्रचण्ड त केही मतलबको कुरा छैन, हेर्नुहोस् उनको कुनै दर्शन विचार छैन। उनी त गएर कहाँ जान्छन् भने उनका लागि पद कहाँ हुन्छ त्यहाँ गएर सम्झौता गर्ने हो। कसले हड्डीको टुक्रो फालिदिन्छ त्यता चाहिँ त्यो क्रान्तिकारी भनेर परिभाषा गर्छन्। त्यसैले प्रचण्डको कुनै राजनैतिक दर्शन पनि छैन, उद्देश्य पनि छैन। शेरबहादुर देउवाले तिमीलाई म प्रधानमन्त्री बनाउँछु भने नि काङ्ग्रेसकै उनी गइदिइहाल्छन् होइन। त्यसो हुँदाखेरि चाहिँ यो गठबन्धन चल्नेवाला होइन, यो स्वार्थहरूको गठजोड हो, यो कहाँनिर गएर टुट्छ र नेपाली कङ्ग्रेसले यिनीहरूलाई पुछ्नेवाला पनि छैन। र पुछेछ भने पनि यो गठबन्धन मिलेर आयो भने झन् सजिलो एमालेलाई, किनभने देशमा दुईटा मात्रै पार्टी हुने भए, सक्कली एउटा पुँजीवादपन्थीहरूको प्रतिनिधित्व गर्ने दलाल पुँजीवादको प्रतिनिधित्व गर्ने, नवउदारवादको प्रतिनिधित्व गर्ने आर्थिक सामाजिक रूपमा नेपाली काङ्ग्रेस, सक्कली श्रमजीवी जनताको प्रतिनिधित्व गर्ने, समाजवादको प्रतिनिधित्व गर्ने त्यो उद्देश्य र लक्ष्य बोकेर हिँड्ने एमाले बाँकी रह्यो।
कसरी त्यो
बाँकी नक्कलीहरू त सके नि त। त्यसैले सिधा फाइट, कक फाइट, सिधा बस, त्यो चाहिँ मजा हुन्छ नेपाली राजनीतिले। यिनको अस्तित्वै छैन, हुँदै हुँदैन यो।
उहाँहरू त अब चुनावमा देखाइदिन्छौँ भनिरहनु भएको छ त। जस्तै माधव नेपालको समाजवादी, एकीकृत समाजवादी
कसले के देखाउँछन्, के देखाउँछन् रे?
जित्न त गठबन्धनबाट कति जित्छन्, एमालेको पाइन देखाइदिन्छौँ भनिरहेको छन्।
त्यसको निम्ति काङ्ग्रेसै छ नि त। त्यही भएर भने नि मैले, तपाईँ ठिक ठाउँमा आउनुभयो। त्यसैले उनीहरू काङ्ग्रेस हुन् भने नि त। अनि एमालेलाई हराउन त काङ्ग्रेसको लक्ष्य हो नि।
भनेपछि
उनीहरू एमालेबाट छोडेर गएर एमाले हराउन हिँड्छु काङ्ग्रेसको पुच्छर बनेर भन्नेहरू कम्युनिस्ट हुन् त। त्यसैले कोही पनि कार्यकर्ता जानेवाला छैन, काङ्ग्रेसको सेवामा जाँदैनन् कार्यकर्ता, यी जान्छन्। कुनै माधव नेपालको लक्ष्य उद्देश्य के पनि थिएन।
तर यस्तो गाउँ गाउँमा गरेका कार्यक्रमहरू, सम्मेलनहरू हेर्दाखेरि त त्यहाँ भेला त्यहाँ टन्नै मान्छे देखिन्छन्।
अहिले काङ्ग्रेस गइदिन्छु, अहिले काङ्ग्रेस जाने गरेको छ। म बताइदिन्छु ठाउँ, तपाईँसित समय कति छ म बताइदिन्छु। त्यो 4-5वटा वडाको उदाहरण दिन्छु। हामी पनि त्यही ठाउँमा छौँ नि, हामी आकाशमा छौँ र हामी पाताल मुनि छौँ र धरती च्यातेर निकाल्नुपर्ने हो र हामीलाई? हामी यही धरतीमा छौँ नि, आकाशबाट च्याउनु पर्ने पनि होइन हामीले, हामी पनि त्यही फिल्डमा छौँ क्या। म बताइदिन्छु 4-5वटा वडाको। एउटा वडामा 37 जना मान्छे जम्मा भएको थिए, त्यहाँ जाने मध्ये 18 जना कङ्ग्रेसका थिए।
कहाँको त्यो पनि भन्दैनस् न।
काभ्रेकै टुकुचा भन्ने ठाउँको है, वडा नम्बर 2 को। अनि माओवादीका मान्छे पनि 9 जना पुगिदिएका थिए, जोड्यो भने 18 9 27 भयो। 2 जना मान्छे एकैछिन बस्दा हुन्छ भनेर 3 जना जति मान्छे एमालेकै मान्छे पुगेका थिए। कमिटीमा नाम लेखेपछि म सही गरिदिँदा हिँडी भनेर हिँडेपछि 7 जनाको कमिटी बनाएर हिँडेका थिए। अहिले यो भारो पर्म चल्छ कि गाउँघरमा, अहिले पर्म साटासाट चलिरहेको छ काङ्ग्रेस र माओवादीको। माधव नेपाललाई फुलेको सुन्नेको पार्टी देखाइदिनलाई सक्कली बेला निर्वाचन हो, त्यतिखेर माधव नेपालको हैसियत थाहा हुन्छ है। माधव नेपाल दोस्रो केशरजङ रायमाझी हो क्या, पुरै नगरौँ न, नेपाली कम्युनिस्ट आन्दोलनको केशरजङ रायमाझीको नयाँ संस्करण माधव नेपाल हो।
तर यस्तो अघिल्लो माओवादीसँग एकता गरेपछिको चुनावमा पनि 2-3 हजार मत अन्तरले एमाले भनौँ न त्यसले जितेको धेरै ठाउँमा छन्, असर गर्दैन यसले।
हजुर विमलजी थाहा पाउनुहोस्, निर्वाचनदेखि भागेर यिनीहरू डराएर गठबन्धन बनाउने अनि एमालेलाई मोर्चा बनाएर यी बलिया, यिनको हैसियत अहिले देखिसक्यो। तपाईँ के कुरा गरे, नेपाली जनतालाई थाहा छैन त्यति। यी 5वटा नमिलिकन यी उपियाँहरूको एकता टाउको जोडेर एउटा उपियाँ राख्न उछिटेर कहाँ पुग्छ ल, 5वटा उपियाँ राखेर देखाउनु त यहाँ जिउँदो उपियाँ, यी जिउँदा उपियाँ हुन् 5वटा, बुझ्नुभयो? यिनको हैसियत त्यही हो। एउटा राख्नुहोस्, अर्को खोज्न टिप्न जाँदा अर्को कहाँ पुग्छ कहाँ पुग्छ, त्यो त्यही हो। त्यहाँ दर्शन छैन, विचार छैन, सिद्धान्त छैन, कार्यक्रम छैन। कुन कार्यक्रम, कुन साझा कार्यक्रममा चुनाव लड्ने यिनीहरू? भाइ काङ्ग्रेस, भाइ काङ्ग्रेस होइन। यदि त राप्रपाले पनि यिनको भन्दा बढ्ता सत्व राखेको छ कि नेपाली राजनीतिमा, त्यति थाहा पाउनु पर्यो। त्यसो भएको हुनाले यी 5वटा मिलेर लड्छु एमालेलाई हराउन सकिँदैन भनेर 5वटा तिग्रा एकै ठाउँ जोडेर थरथर कामेर हिँडेका छन्। अझै एमाले हराउने के देखाउने, कसलाई देखाउने, आफै देख्छ।
अब अलिकति महाधिवेशनतिर आउँ। तपाईँ चाहिँ कुन जिम्मेवारीका लागि तयारी गर्दै हुनुहुन्छ, के छ?
होइन, म त के भने म एकदम सजिलो मान्छे हुँ, अप्ठ्यारो पनि प्रश्न छ। हरेकको चाहना हुन्छ आफू भइरह्यो भन्दा माथिल्लो पदमा जाउँ, तर रोज्ने त आउने प्रतिनिधिले हो नि। म जस्तै आउँछन् नि, म जस्तै योगदान गरे आउँछन् र मेरो जस्तै आकाङ्क्षा बोकेका मान्छे आउँछन् त्यहाँ। अहिले भएका सदस्यहरूको मात्रै कुरा होइन, नयाँको पनि त इच्छा छ। यो त नेतृत्व त हस्तान्तरणको निर्माणको चरण त छँदैछ। त्यसैले मूल्याङ्कनको प्रश्न जुन भन्यो नि त, 5 वर्ष काम गरेको साथीहरूको मूल्याङ्कनको त्यो प्रश्न पनि होला र नयाँ काम गरिरहेका साथीहरूको पनि मूल्याङ्कन भइरहेको होला। यो पल्टको हाम्रो न्यायाधीश नेता होइनन्, सिम्पल महाधिवेशन प्रतिनिधि हुन्। नेताको पनि न्यायाधीश उनीहरू हुन्, हामी जस्ता कार्यकर्ताको पनि न्यायाधीश उनीहरू हुन्, हामी जस्तै इच्छुकको हुन्। त्यसो हुनाले मेरो धेरै कुरा छैन। म केन्द्रीय सदस्य त चुनाव लडि नै हाल्छु। अब साथीभाइ धेरैले यताउति गरे भने अरूले पनि इच्छा राख्यो भने म पनि राख्छु, सचिवसम्म म पनि उठ्न सक्छु नि, म उठ्न नसक्ने भन्ने छैन। त्योभन्दा माथितिर सोचेको छैन, कुरा प्रष्ट यही हो। सचिव चाहिँ अब आँटिन्छ, भ्याइन्छ।
एउटा चर्चा पनि छ, यो घोषित रूपमा नगर्ने तर चुनावै भएको खण्डमा एउटा अघोषित लिस्ट बनाएर लैजाने भन्ने संशय चाहिँ म दुई तीनवटा मिटिङ फोरमहरूमा यस्तै उम्मेदवारी अघोषित रूपमा घोषणा गर्ने प्रकारको कार्यक्रममा पनि गएको थिएँ। त्यो संशय व्यक्त गरेको पाइन्छ। त्यो खतरा कतिको देख्नुहुन्छ
तपाईँ त्यो एमालेको गुटबन्दीमा हुनुहुन्छ सामेल अझै कहाँ? तपाईँ त पत्रकारै जस्तो लाग्छ मलाई, कि तपाईँलाई खुसुक्क यसो अभ्यास पूर्वाभ्यास गर्न बोलाए? मलाई त थाहा छैन र म बिल्कुल सफा मनसाथ भनिदिन्छु, अध्यक्ष केपी ओलीको तर्फबाट यसपल्ट फलानालाई यहाँ उठ, त्यसलाई समर्थन, त्यसलाई विरोध भन्ने नो चान्स। किनभने जब व्यक्तिगत प्रतिस्पर्धा गर भनेपछि व्यक्तिहरूको छनौटको कुरा हो भने एउटै पदमा एउटै पार्टीका 10 जनाले चुनाव लडे पनि त्यहाँ काङ्ग्रेस जित्दैन, राप्रपा जित्दैन, जित्ने एमाले हुन्छ, हार्ने एमाले हुन्छ, हारे पनि हुँदैन, उसलाई भोट पुगेन कि त्यसो भन्न सकिन्छ त्यसलाई। है अलिकति थोर भोट आयो भन्दा हुन्छ, यो हार जित होइन। एउटाले अलि धेरै भोट लिएर आउँछ, त्यसले पद सम्हाल्छ, अर्कोले अलि थोरै भोट लिएर आउँछ, त्यो अर्कोचोटि वेटिङमा बस्छ, बस त्यति हो, हार जित पनि हुँदैन यहाँ। त्यसो भएको हुनाले तपाईँले मलाई भनिहाल्नु, मेरो त कुरा प्रष्ट छ, सचिवभन्दा माथितिर उठ्दिनँ, सचिवसम्म मैले आफ्नो योग्यता राख्छु भन्ने मेरो आत्मविश्वास छ र दाबी छ, र मैले गरेको कन्ट्रिब्युसन मलाई त्यस्तै लाग्छ, अरू साथीहरूलाई पनि त्यस्तै लाग्छ। त्यसैले म जस्तै साथीहरूको कम्पिटिसन हुने होला नि त, त्यसमा यही दाबी गर्नेहरूको सचिवमा हुने होला। 7वटा सचिव छन्, मैले पनि आँट दिन्छु नि त, म त्यसको निम्ति योग्य छु भन्ने ठान्छु। कुनै नारा चाहिँदैन नि, नारा एमालेको, कुनै घोषणापत्र चाहिँदैन नि व्यक्ति छनौटमा, एमालेको घोषणापत्रभित्रको व्यक्ति छनौट हो क्या त्यो। त्यसो भएको हुनाले यसमा चाहिँ त्यो त्रासमा चाहिँ कोही लाग्नु पर्दैन। यस्तो खालको गर्ने कुरा चाहिँ फेरि फाइनल्ली त्यसैले भ्याउँछ है, लाभ खान्छ, लाभ खान्छ कि त्यसले जसले त्यो काम गर्छ नि छुलिया काम, अलिकति त्यो नेताका नाममा गर्न मिल्दैन त्यस्तो कुरा।
तपाईँलाई? अब
आफूले बरु म यो गर्छु भनेपछि जस्तो मैले भने नि, म सचिवको क्यान्डिडेन्सी दिन सक्छु, त्यो मेरो राइट मात्रै होइन, मेरो योग्यता पनि हो, क्षमता पनि हो भन्ने मेरो मूल्याङ्कन छ, स्वमूल्याङ्कन। मेरो मूल्याङ्कनमाथि जजमेन्ट गर्ने कुरा चाहिँ म होइन नि त। फेरि त्यो 2022 प्रतिनिधि, 2022 2300सम्म होला नि, ती प्रतिनिधिले गर्छन्। मेरो दाबी ठिक हो कि होइन भन्ने फैसला गर्दा ती प्रतिनिधिहरू हुन्। त्यसैले त्यस्तो खालको फलानालाई के अरे अहिले तपाईँले भने जस्तो के त्यो पोजिटिभ रे नेगेटिभ रे के अरे जिताउनै पर्ने सूची, नहराई नआउने सूची, यो जारी हुँदैन। जारी गर्न लागेको छैन भने त्यो कुरा खुलिहाल्यो। तपाईँलाई सोद्धा थाहा भएको त को को लागेको छन् भनेर बताइदिनु नि एकचोटि, को को लागेका छन्। म त लागेको छैन। केपी ओली भनेर हिँड्नेहरूमध्ये हामी पनि होला, म पनि एकजना होला, हामीहरू धेरै छौँ, अब त सबै छौँ। अब एमालेमा त्यो नै रहेन, गुटबन्दीको अर्को कुनै ध्रुव नै रहेन, एमाले पार्टी रह्यो भनेपछि अझै षड्यन्त्र कसैले गर्छ भने त्यो षड्यन्त्र त के काम छ र? त्यसो के अर्थ छैन। षड्यन्त्रदेखि षड्यन्त्रसम्म पार्टी हुँदैन क्या।
7 जना चाहिएको छ, अब आकाङ्क्षा राख्नेको सूची दिन प्रतिदिन बढिरहेछ, 3 दर्जन पुग्ला जस्तो छ।
3 दर्जन पुगे, 2200 प्रतिनिधिले हाफ दर्जन चाहिँ त्यहाँभित्र हुल्दिनुहुन्छ, बाँकीलाई पर्खिरहेको है तल तल काम गर्दै गर, अरू जे काम गर्दैछौ त्यही गर भनिदिन्छन् नि। के बिग्रिया छ र? त्यो खुस्किन साथ चाहिँ कुम्लो कुटुरो बोकेर म त लागेँ अन्त भनेर दौडिनु पर्नेवाला त होइन नि त।
त्यो पोलिट ब्युरो खारेज गर्दा पनि अलिकति नेताहरू व्यवस्थापन गर्न अलिकति समस्या लाग्छ।
पोलिट ब्युरोको आवश्यकता थिएन, लियरमाथि लियर, टायरमाथि टायर, यो जरुरी थिएन क्या। यो कस्तो हुन्थ्यो भन्दाखेरि नेतृत्व निर्माणको तिनवटा कुरामध्ये या त हामीले परम्परागत सोभियतकालीनमा जानु पर्यो, त्यो मोडेल भनेको आम रूपमा ब्युरोक्रेटिक मोडेल, लिडरसिपले नै जम्मै पुरा गर्ने मोडेल। अर्को भनेको चाहिँ एकदम नियन्त्रित खालको प्रिप्लान्ड भएको त्यो चिनिया मोडेल, त्यो उनीहरूको आफ्नो कुरा हो त्यो। अर्को भनेको नेपालको जस्तो मिश्रित मोडेल, नेता र कार्यकर्ताहरूको सहकार्य र सङ्घर्षद्वारा विरासतको इतिहास सहितको वर्तमानको भूमिका सहितको नेतृत्व निर्माणको आधार। हामी कुनमा जाने भन्दा हामी तेस्रोमा जाने, मौलिक आधार।
क्याडरहरू निर्णायक हुने, जनवाद र केन्द्रीयताको समुचित सन्तुलन हुने, चेक एन्ड ब्यालेन्स हुने यो बाटो हो। त्यसो भएपछि हामीले रोजेको बाटो त्यही बाटो त जबजको बाटो हो। क्याडर बेस पार्टी भनेकै त्यही हो। क्याडरले लिडरलाई कन्ट्रोल गर्ने, लिडरले क्याडरलाई पनि कन्ट्रोल गर्ने, अनि क्याडर र लिडर दुइटैलाई पब्लिकले कन्ट्रोल गर्ने, त्यही हो जबज। त्यसो भएपछि त्यहाँ कुनै प्रब्लमै छैन। अब के को कुण्ठा पालेर साथीहरू 225 जना छन्, यसको सूची 300 बनाउनु 700 पुर्याउनुपर्छ है। त्यो धन्दामा लाग्नु बेकार छ। जो जहाँ परिन्छ परिन्छ। महाधिवेशन एउटा पर्व हो, मेला हो, आम चाहिँ उत्सव हो, त्यो सबै काम गरिदिने हो। त्यहाँबाट परे नि खुसी भएर आउने, उत्साहित भएर आउने, नपरे पनि आउने। किनभने 225 केन्द्रीय सदस्य हुन्छन्, 10 लाख पार्टी सदस्य त यसै खुसी छन् त, नाचिरहेछन् त, ती चाहिँ को हुन् त त्यसो भए? ती चाहिँ खुसी हुने। त्यो चुनाव लड्न साथ हार्न साथ त्यो चाहिँ अनि त्यसपछि मुन्टो बटारेर घोग्रो फुलाएर हिँड्नुपर्ने पनि कहीँ नेता हुन्छ त? इजी लिनुपर्छ यस्तो कुरोलाई।
अब अर्को अघि नै पदका व्यक्तिका कुरा नगर्ने भन्दा भन्दै अहिले महासचिवको विषयमा चाहिँ अलिक बढी नै चासो छ र त्यो अलिक पेचिलो पनि बनिरहेको छ त्यो विषय। अब तीनजना नेताहरूले यसमा चर्चा पनि गरिरहनु भएको छ, यसमा कसरी व्यवस्थापन हुन्छ भन्ने तपाईँलाई
को को तिनजना?
विष्णु पौडेल, शङ्कर पोखरेल, सुरेन्द्र पाण्डे।
उहाँहरू तिनैजना त्यसो निम्ति योग्य हुनुहुन्छ। उहाँहरू मिलेर आउनुहोस्, राम्रो त्यो हुन्छ। तिनटैको व्यवस्थापन गरेर आउनुहोस्। मेरो दाबी म अहिले फिर्ता। कुरा बुझ्नुभयो नि? मेरो दाबी छ नि सचिवमा, त्यो दाबी मेरो फिर्ता। उहाँहरू मिल्नु न, नेता मिले त कार्यकर्ता खुसी नि। त्यसैले त्यही गरे भयो। अब उहाँहरू मिलेर आउनु होला, म अपेक्षा राख्छु। भएन भने अब विधि त उही हो, उहाँहरूले पनि सामना त्यही गर्नुपर्छ। त्यसमा अब कसले बाजी मार्नुहुन्छ त्यो म भन्न सक्दिनँ, मैले तोक्ने पनि होइन, मैले फलानालाई भोट हाल्नुहोस् भनेर पर्चा बाँड्ने पनि होइन, तिलानाका म विपक्षमा भन्ने पनि छैन। सबैलाई शुभकामना, भोट त फेरि पनि एउटालाई हालिन्छ नि त, तिनटालाई हाल्यो भने त बिग्रिन्छ कुरा। त्यसैले उहाँहरूको व्यवस्थापन त्यहाँ खोजौँ न। हाम्रा भएका पदहरूभित्र वरिष्ठतम नेताहरू, इतिहास भएका, योग्यता भएका, वर्षौँदेखि लागेका अथवा एमाले निर्माणको कालदेखि नै सामेल भएका साथीहरूको फर्स्ट व्यवस्थापन, त्यसपछि अरू साथीहरू जसको अलि लामो पनि भयो क्षमता पनि राख्छन् तिनको। अब नेतृत्व चेन्ज नै हुनु हुँदैन भन्ने पनि रहेन। त्यसैले हुनु भएन भने त हामी उस्तै पऱ्यो भने त हामी पनि आँट्छौँ नि, त्यो पनि त कुरा छ। त्यसो भएको हुनाले म उहाँहरू खासमा इच्छा राख्नु अपराध होइन, उहाँहरूको बिचमा उच्च प्रकारको समझदारी होला भन्ने म आशा राख्छु।
र अर्को प्रसङ्ग, यो इन्ट्री हुने चाहिँ केन्द्रीय कमिटीमा प्रवेश गर्नलाई चाहिँ विभिन्न मापदण्डहरू पनि छ, तर बहिर्गमनको चाहिँ भएन, जसकारण चाहिँ नयाँ आउने मान्छेहरू, युवा विद्यार्थीबाट राजनीति गरेर आएकाहरू, पार्टीमा वर्षौँदेखि योगदान गरेकाहरूले चाहिँ स्थान पाउने मुस्किल हुने, पुराना नेताहरू दोहोरी नै पर्ने जस्तो समस्या भयो भनेर युवा विद्यार्थी राजनीति गरेर आएकाहरूको एक हिसाबको गुनासो पनि छ।
तिनीहरूले नि एउटा कुरा थाहा पाउनु पर्यो नि, 40 वर्षसम्म विद्यार्थी भएर किन बस्नु त नि, 45 वर्षसम्म विद्यार्थी भएर किन बस्नु त, उमेर थपी थपी युवा सङ्घको सदस्य चाहिँ किन बन्नु त, उमेर घटाउनु किन त, एउटा मापदण्डमा जानु नि त। र त्यहाँ ग्रुमिङ हुने हो, पार्टीमा जीवनभर लाग्ने हो कि पार्टी जिन्दगीभरलाई ती आवधिक हुन्छन्। जस्तो विद्यार्थी सङ्गठन युनिभर्सिटी कालभरि हो, युनिभर्सिटी अनन्त, कुनै सीमा छैन ज्ञानको, त्यस कारणले त्यो अनन्त छ। तर मान्छेको त लाइफ त अनन्त छैन नि। त्यसो भएपछि टेन्टेटिभली के बुझिन्छ भने 32-33 वर्षमा अहिलेको सन्दर्भमा मान्छेले मास्टर डिग्री पिएचडीसम्म भ्याउँछ, त्यसदेखि उता नगए भयो नि त। 45 वर्षसम्म विद्यार्थी नेता भनेर बस्ने त्यो नगरौँ न, अनि त्यो बेलासम्मको टाइम उहाँहरूको पनि वेस्टेज हो। बरु मास्टर डिग्री गरिसकेपछि खुरुक्क आयो भने अहिले 28-30 वर्षमै गरिसक्छ। त्यस्तो स्थितिमा उसले चाहिँ दशौं वर्ष पार्टीमा काम गरिसकेका हुन्छ, त्यहाँको नलेज पार्टीमा समर्पण हुँदा त्यसरी पनि जान सकिन्छ, रोक्ने कुरा होइन। उहाँहरूलाई पनि निर्वाचन त छँदैछ नि त, कम्पिट गरे भयो, प्रतिनिधि नै नआउने कुरा गरे त छैन। त्यसैले त्यो ब्लक गरिदिने भन्ने कुरा गर्ने हो भने त चुनावै हुँदैन नि, प्रचण्ड भइहाल्छ नि त। यहाँ एमालेमा प्रचण्ड छ र भीमरावलले उम्मेदवारी दिनुभयो नि त, केपी ओलीकै विरुद्धमा भनौँ न, विरुद्धमा के भन्ने, तपाईँसित प्रतिस्पर्धा गर्छु भनेर
घोषणा गर्नुभयो भनौँ न अहिलेसम्म।
गर्नुभयो। अब जानु होला त्यहाँ अथवा नजानु होला, त्यो म भन्न सक्दिनँ। तर त्यो भयो भने केपी ओली प्रचण्ड त होइन, किनकि आफैले आफ्नो टिका लगाएको लगाइ गर्ने, उहाँ जितेरै आएको हो। त्यसैले साथीहरूले जित्न नि पर्छ, तर अधैर्य पनि बन्नु छैन नि त। त्यही कुरा गर्ने हो भने हाम्रो पनि के हुन्छ त, हरेकको कुरा हुन्छ नि त। त्यसैले एउटा जीवनलाई कुन कुन खण्डमा विभाजित गर्ने, सेक्सपियरको जीवनको 7 भागमा विभाजित गरे जस्तो पार्टी जीवनभित्रका नि 2-4 भाग त खण्ड होला नि त, पत्र पत्र। ती पत्रहरूमा जोस जागर ज्ञान सिप विद्यार्थीबाट लिनुहोस्, त्यसलाई व्यवहारमा प्र्याक्टिकल्ली अप्लाई गर्न युवा सङ्घमा जानुहोस्, त्यहाँबाट फर्केर आएपछि पार्टीमा जीवनभर योगदान गर्नुहोस् न, भइहाल्यो नि। के आजको भोलि बालका खालकै उतार्नु परेको छ? छैन नि त। त्यसैले अधैर्य पनि बन्नुहुन्न नयाँ जेनेरेसन। अब यसको सिस्टम आउन त अलिक पछि लाग्छ, किनभने हामीसित फर्स्ट लिडरसिप छ। ऊ बिदा नभए त सेकेन्डको आउँदै आउँदैन नि। मैले भने नि फर्स्ट लिडरसिप छ यो देशमा क्रान्तिको योगदान गर्ने। झापाकालको लिडरसिप हामीसित छ, फाउन्डर छ एमालेको है, ऊ नै सक्रिय छ, ऊ नै युवा जस्तो छ। अनि तपाईँ कुन युवा खोजेर हिँडिरहनु भएको छ? केपी ओली नै युवा होला अहिले। ऊ जति युवा को छ? 18 घन्टा खट्ने पनि केपी ओली, भिजन नयाँ नयाँ लिएर आउनु पनि केपी ओली, दृढता राख्ने पनि केपी ओली, अभियान सञ्चालन गर्ने पनि केपी ओली, नेसनलाई युनिफाइड गर्ने पनि केपी ओली, कुनै पार्टीलाई मात्रै होइन। अनि नेसनल स्ट्यान्ड राख्ने पनि केपी ओली, स्टेटमेन्टसिप भएको लिडर पनि केपी ओली। त्यो तहमा केपी ओली नै हुनुहुन्छ भने के को अब उमेरको सिँगौरी खेल्ने? नचाहिए कुरा।
यो महाधिवेशनमा माधव नेपालहरूलाई कतिको मिस गरिएला?
म भुपू मायाले सम्झेर एकदम चाहिँ आँसु पुस्नेवाला, रुमाल बोकेर हिँड्नेवाला छैन। बरु माधव नेपालले ग्लुमी सन्डे भन्ने त्यो एउटा दुखान्त गीत के भन्छ, त्यो दुखी गीत, संसारभरिको दुखी गीत भन्छन् क्या अरे नि त्यसलाई। सुसाइड गरौँ गरौँ लाग्छ अरे त्यो गीत सुनेपछि भन्छन्। मैले त सुने भएर पनि छैन, सुने हो होइन। त्यही गीत गाएर बस्ने माधव नेपाल, नो मिस, केही मतलब छैन। मिस हुनु हामीलाई के म मिस गर्नु पऱ्यो, उहाँलाई मिस हुन्छ। यत्रो भएको पार्टी, हुँदा खाँदाको पार्टी, छँदा खाँदाको पार्टी, झलझल्लाकार पार्टीलाई अनेक आरोप लान्छना लगाएर आफ्नो व्यक्तिगत कुण्ठाको निम्ति आफ्नो नेतृत्वकालमा केही पनि लथार बाटो लाउन नसकेर दिनदिनै ओह्रालो लागेर अर्काले गरी खाएको देख्न नसकेर रन्तनिएर अनि कहिले प्रचण्डको पाउमा कहिले देउबाको दाउमा चढेर अनि के हामीले मिस गर्ने?
टिक्न खानै नदिएर निस्किनु पर्यो भन्ने छ नि त उहाँको कुरा।
उहाँले चाहिँ टिक्न खान नदिए। साँचो कुरा यो हो। चुनाव जित्छ एउटा, त होइन म भनेको छ, प्रधानमन्त्री हुन्छ एउटा, मैले भनेअनुसार हुनुपर्छ भनेको छ। अनि एकता गरे नेताका विरुद्ध घेराबन्दी गरेको छ। माधव नेपालको कुरो नगर्नुहोस् क्या, टाइम पास यो छोडिदिनुहोस् भयो। माधव नेपाललाई अब इतिहासले एउटा केशरजङ रायमाझीका रूपमा सम्झिनेछ नेपालको कम्युनिस्ट आन्दोलनले। Once upon a time Madhav Nepal थिए, सिद्धियो।
नेपाल टकमा आज हामीले कुरा गऱ्यौँ नेकपा एमालेका केन्द्रीय सदस्य पूर्व मन्त्री, अब उहाँले अघि घोषणा गर्नुभएको छ अब सचिवका दावेदार गोकुल बास्कोटासँग नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको पेरिफेरीमा नीति, नेतृत्व, अबको बाटो र भावी राजनीतिक दिशाबारे कुरा गऱ्यौँ। अर्को सन्दर्भमा अर्को व्यक्तिसँग कुराकानी गर्न आउने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।